नमस्कार। सदा झैँ आज पनि मेषदेखि मीन राशिसम्मका जातकहरूलाई आजको दिन कस्तो जाला, त्यस्तै मेषदेखि मीनसम्मका राशिहरूमध्ये आजका भाग्यशाली राशिहरू कुन कुन हुन्, त्यस्तै आज सावधानीपूर्वक अगाडि बढ्नुपर्ने राशिहरू कुन कुन हुन्, त्यस्तै आजको दिन शुभ पार्नलाई कसरी अगाडि बढ्ने भन्ने विषयमा दैनिक तिथिमिति र 12वटै राशिहरूको दैनिक राशिफल लिएर उपस्थित भइसकेका छौँ हामीहरू। ढिलो नगरी सुरु गरौँ आजको दैनिक तिथिमितिबाट। आज विक्रम सम्वत 2083 साल भदौको 12 गते शुक्रबारको दिन रहेको छ। त्यस्तै आज शुक्ल पक्षको पूर्णिमा तिथि रहेको छ भने बिहान 9 बजेर 26 मिनटपछि प्रतिपदा तिथि लाग्नेछ। त्यस्तै आज शतभिषा नक्षत्र रहेको छ भने अतिगण्ड योग रहेको छ। त्यस्तै भवकरण रहेको छ भने आज चन्द्रमा कुम्भ राशिमा स्थित हुनुहुन्छ। त्यस्तै आज बिहान सूर्योदय 5 बजेर 41 मिनटमा भयो भने सूर्यास्त साँझ 6 बजेर 27 मिनटमा हुनेछ। त्यस्तै आजको दिन अरू दिनभन्दा अलि विशेष छ, किनकि आज जनै पूर्णिमा तथा ऋषि तर्पणीको दिन हो। त्यसैले आज जनै पूर्णिमा र ऋषि तर्पणी भएकाले धार्मिक रूपमा ऋषिहरूको स्मरण गर्ने, तर्पण गर्ने, उपाकर्म गर्ने, रक्षाबन्धन गर्ने, दुईटा जातिहरूको यज्ञोपवीत आदि धारण गर्ने, बिहानैदेखि उठेर स्नान विधि शास्त्रोक्त विधिद्वारा स्नान आदि क्रिया गरेपछि यज्ञोपवीत जनै अभिमन्त्रणहरू गरेर शास्त्रोक्त विधि अनुसार रक्षाबन्धन जनै आदि धारण गरिन्छ। हाम्रो धर्म संस्कृतिले जनै धारण गर्नेलाई जनै धारण र जनै धारण नगर्नेहरूलाई पनि आजको दिन रक्षाबन्धन गर्नका लागि स्थान, समय, महत्त्व दिएको छ। त्यस्तै आज जनै धारण गर्ने दुईजा जातिहरूका लागि यज्ञोपवीत धारण गर्ने दिन रहेको छ भने अन्य सबैजनाका लागि रक्षाबन्धन समेत धारण गर्ने दिन रहेको छ।
दैनिक तिथिमितिपछि सुरु गरौँ आज मेषदेखि मीन राशिसम्मका जातकहरूलाई शुभ अशुभ कस्तो के कस्तो दिन रहला त। मेष राशि। आज मेष राशि हुनेहरूका लागि चन्द्रमा एकादश भाव अर्थात् लाभ भावमा पुगेको छ। आजको दिन तपाईको लागि अवसर, सम्पर्क र लाभको दृष्टिले निकै राम्रो दिन देखिनेछ। रोकिएको काममा गति आउन सक्नेछ भने लामो समयदेखि सम्पर्कमा नभएका साथीभाइ वा आफन्तबाट फोन वा सन्देश प्राप्त हुन सक्नेछ। व्यवसाय गर्नेहरूका लागि नयाँ ग्राहक, नयाँ अर्डर वा नयाँ सम्पर्क प्राप्त हुन सक्नेछ भने जागिर जस्ता क्षेत्रमा जागिर गर्नेहरूका लागि सहकर्मीको सहयोग पाउन सकिनेछ। त्यस्तै आज सामाजिक भेटघाटबाट पनि फाइदा हुन सक्ने दिन रहेको छ भने कसैसँग सामान्य भेटघाट भएको कुरा भविष्यमा उपयोगी सम्बन्ध बन्न सक्नेछ। त्यस्तै सानो वा मध्यम लाभको सम्भावना रहेको छ भने रोकिएको रकम वा पुरानो हिसाबको कुरा अगाडि बढ्न सक्नेछ। त्यस्तै घरमा रमाइलो वातावरण बन्न सक्नेछ भने चाडपर्व इत्यादि भएकाले आफन्त तथा परिवारसँग भेटघाटको अवसर मिल्नेछ। त्यस्तै हजुरहरूका लागि आज शुभ रङको रूपमा रातो वा सुनौलो रङ रहेको छ। वृष राशि। वृष राशि हुनेहरूका लागि आज चन्द्रमा दशम भावमा परेको छ, अर्थात् कर्म भावमा छ। आज जिम्मेवारीबाट भाग्ने दिन होइन, काम गरेर आफ्नो क्षमता देखाउने दिन रहेको छ। कार्यालयमा आज तपाईको कामको चर्चा हुन सक्नेछ भने वरिष्ठ व्यक्तिले जिम्मेवारी दिन सक्नेछन्। व्यापार गर्नेहरूले ग्राहक वा महत्त्वपूर्ण व्यक्तिसँग भेटघाट गर्न सक्ने दिन रहेको छ भने आज प्रचार प्रसार, सामाजिक सञ्जाल, भिडियो निर्माण, लेखन, अध्यापन वा सार्वजनिक रूपमा प्रस्तुत हुने काममा पनि राम्रो प्रभाव पार्न सक्नुहुनेछ। त्यस्तै नयाँ कामको प्रस्ताव आउन सक्नेछ भने पुरानो काम पुरा गर्न सकिनेछ। काम वा जिम्मेवारीका कारण छोटो यात्रा हुन सक्ने दिन रहेको छ भने त्यो यात्रा उपयोगी समेत सिद्ध हुनेछ। घरमा मोबाइल अथवा कार्यालयीय सामग्री, अध्ययन वा कामसँग सम्बन्धित सामान किन्न सकिने दिन रहेको छ। त्यस्तै आज हजुरहरूका लागि शुभ रङको रूपमा सेतो वा हल्का हरियो रङ रहेको छ। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि आज चन्द्रमा नवम भावमा परेको छ। मिथुन राशिका लागि आज भाग्य, गुरु, धर्म र यात्रासँग सम्बन्धित भाव सक्रिय देखिन्छ। त्यस्तै जनै पूर्णिमा जस्तो धार्मिक दिनमा तपाईको मन पनि पूजा, संस्कार, गुरुजन वा आध्यात्मिक विषयतर्फ आकर्षित हुन सक्नेछ। गुरु, शिक्षक वा ज्येष्ठ व्यक्तिको सल्लाहले तपाईको आजको दिन राम्रो दिशातर्फ उन्मुख हुनेछ भने नयाँ ज्ञान सिक्ने, धार्मिक वा शास्त्रीय विषय अध्ययन गर्नका लागि शुभ दिन रहेको छ। विद्यार्थीवर्गले आज नयाँ कुरा सिक्ने अवसर प्राप्त गर्नेछन् भने पारिवारिक रूपमा पितृपक्ष वा ज्येष्ठ व्यक्तिसँग भेटघाट गर्दा लाभदायक सुझाव मिल्न सक्ने दिन रहेको छ। त्यस्तै यात्राको विषयमा भन्नुपर्दा धार्मिक वा पारिवारिक यात्रा हुन सक्नेछ।
तर समय व्यवस्थापन गरेर यात्रा गर्नुहोला। त्यस्तै खानपानका सन्दर्भमा फलफुल, दही, दुध, दाल, तरकारी र सात्विक भोजन आजका लागि उपयुक्त हुनेछ। त्यस्तै हजुरहरूका लागि शुभ रङको रूपमा हरियो रङ रहेको छ। कर्कट राशि। आज कर्कट राशि हुनेहरूका लागि चन्द्रमा अष्टम भावमा पुगेको छ। कर्कट राशिका लागि आज चन्द्रमा अष्टम भावमा पुगेकाले थोरै सावधानीपूर्वक अगाडि बढ्नुपर्ने देखिन्छ। आज सबै कुरा आफ्नो नियन्त्रणमा हुनुपर्छ भन्ने सोचले तनाव बढाउन सक्नेछ। परिस्थितिलाई बुझेर निर्णय गर्नुहोला। त्यस्तै आर्थिक पक्षका हिसाबले ठुलो लगानी, हतारमा ऋण वा अर्को कुरा सुनेर पैसा लगाउने काम नगर्नुहोला। सम्बन्धगत रूपमा गोप्य कुरा अनावश्यक रूपमा अरूसँग साझा नगर्नुहोला। कसैको पनि गोप्य कुरा अन्य व्यक्तिसँग नगर्नुहोला। आफ्नो गोप्य कुरा समेत अन्य व्यक्तिसँग नगर्नुहोला। त्यस्तै यात्रागत विषयमा भन्नुपर्दा यात्रा गर्दा हतार नगर्नुहोला। सवारी साधन र आवश्यक सामान चेक जाँच गर्नुहोला। सवारी साधन आदि चलाउँदा थोरै सचेत भएर चलाउनुहोला। त्यस्तै आज महँगो सामान किन्ने निर्णय गर्दा परिवारसँग सल्लाह गर्नु राम्रो हुनेछ भने खानपानगत क्षेत्रमा ताजा, हल्का र सजिलै पच्ने शाकाहारी भोजन लिन सक्नुहुनेछ। त्यस्तै आज हजुरहरूका लागि शुभ रङको रूपमा सेतो रङ रहेको छ। सिंह राशि। सिंह राशि हुनेहरूका लागि चन्द्रमा आज सप्तम भावमा गोचर गर्दैछन्। सिंह राशिका लागि आज चन्द्रमा सप्तम भावमा भएकाले सप्तम भाव सम्बन्ध, साझेदारी, जीवनसाथी, ग्राहक र सार्वजनिक व्यवहारसँग सम्बन्धित रहनेछ। आज तपाईँ एक्लै सबै कुरा गर्नुभन्दा सहकार्य गरेर काम गर्दा बढी सफलता प्राप्त हुन सक्नेछ। दाम्पत्य तथा सम्बन्धगत क्षेत्रमा जीवनसाथीसँग खुलेर कुरा गर्नुहोला भने चाडपर्वको वातावरणले सम्बन्धमा मिठास ल्याउन सक्नेछ। त्यस्तै व्यवसायमा लाग्नेहरूका लागि ग्राहक वा साझेदारसँग महत्त्वपूर्ण भेटघाट हुन सक्नेछ भने साथीभाइ तथा आफन्तसँग बसेर मिठो भोजन गर्ने अवसर प्राप्त हुनेछ। त्यस्तै आज घर परिवारले संयुक्त रूपमा प्रयोग गर्ने खाद्यान्न अथवा कुनै पनि पूजा सामग्री अथवा घरका लागि चाहिने सामग्री किन्न सकिने दिन रहेको छ। त्यस्तै आज हजुरहरूका लागि सुनौलो रङ शुभ रङको रूपमा रहेको छ। कन्या राशि। आज कन्या राशि हुनेहरूका लागि चन्द्रमा षष्ठ भावमा परेको छ। कन्या राशिका लागि आज प्रतिस्पर्धा र चुनौतीलाई जित्ने दिन हो। षष्ठ भाव प्रतिस्पर्धा, ऋण, विरोध, रोग र दैनिक सङ्घर्षसँग सम्बन्धित हुन्छ। आज कठिन देखिएको काम पनि धैर्यतापूर्वक गर्नुभयो भने पुरा हुन सक्ने दिन रहेको छ। त्यस्तै कार्यगत क्षेत्रमा अधुरा काम पुरा गर्नका लागि राम्रो दिन रहेको छ भने आर्थिक पक्षका हिसाबले पुरानो हिसाब किताब मिलाउने वा ऋण सम्बन्धी योजना बनाउन सकिनेछ। त्यस्तै प्रतिस्पर्धागत क्षेत्रमा भन्नुपर्दा तपाईँको विरोध गर्ने व्यक्तिको कुरा सुनेर विचलित नहुनुहोला। विरोध गर्ने व्यक्तिकै कारण आज हजुरहरूको जीवनमा सफलताको एक सिँढी माथि चढ्ने दिन रहेको छ। त्यस्तै खानपानगत क्षेत्रमा आज पर्व भएकाले क्वाटी, दाल, हरियो तरकारी र फलफुल उपयोगी सात्विक विकल्प हुनेछ। त्यस्तै आज हजुरहरूका लागि शुभ रङको रूपमा हरियो रङ रहेको छ। तुला राशि। तुला राशि हुनेहरूका लागि आज चन्द्रमा पञ्चम भावमा गोचर गर्दै हुनुहुन्छ। तुला राशिका लागि आज बुद्धि, सन्तान, अध्ययन र सृजनशीलताको पक्ष सक्रिय रहने देखिन्छ। आज नयाँ विचार आउन सक्नेछ भने विचार धेरै आउँदा कहिलेकाहीँ कुनै पनि विचारलाई पूर्णता दिन नसकिने दिन समेत रहेको छ। त्यस्तै विद्यार्थीवर्गहरूका लागि ध्यान केन्द्रित गरेर पढेमा राम्रो प्रगति, राम्रो परिणाम आउन सक्ने दिन रहेको छ भने सन्तानगत क्षेत्रमा सन्तानसँग समय बिताउने अवसर मिल्न सक्नेछ। त्यस्तै उनीहरूको कुरा पनि ध्यान दिएर सुन्नुपर्ने दिन रहेको छ भने प्रेमगत क्षेत्रमा भावनामा आएर ठुलो बाचा नगर्नुहोला। त्यस्तै सृजनात्मक क्षेत्रमा लेखन, भिडियो, कला, सङ्गीत वा सामाजिक सञ्जालका लागि नयाँ सामग्री सोच्न सक्नुहुनेछ भने पुस्तक, अध्ययन सामग्री र सन्तानका लागि आवश्यक सामान किन्न सकिने दिन रहेको छ। त्यस्तै आज हजुरहरूका लागि शुभ रङको रूपमा सेतो वा गुलाबी रङ शुभ रहेको छ। वृश्चिक राशि। आज वृश्चिक राशि हुनेहरूका लागि चन्द्रमा चतुर्थ भावमा गोचर गर्दै हुनुहुन्छ। वृश्चिक राशिका लागि आज घर परिवार र मानसिक सुख मुख्य विषय बन्न सक्नेछ। चाडपर्व भएकाले घरमा आफन्त आउने वा परिवारसँग बसेर समय बिताउन मिल्ने अवसर प्राप्त हुनेछ। त्यस्तै आज घरको सरसफाई, सजावट र नयाँ सामान थप्ने काम हुन सक्नेछ भने भान्साका सामान, पूजा सामग्री, नयाँ भाँडा वा घरायसी आवश्यक वस्तु किन्न सकिने दिन रहेको छ।
त्यस्तै आमाको स्वास्थ्य र मनोभावमा ध्यान दिनुपर्ने दिन रहेको छ भने सानो कुरालाई मनमा धेरै नलिई अगाडि बढ्नु आजको लागि उपयुक्त हुनेछ। खानपानका विषयमा भन्नुपर्दा घरमै पकाएको सात्विक दाल भात तरकारी र गेडागुडी आजका लागि हजुरहरूले ग्रहण गर्न सक्नुहुनेछ। त्यस्तै आज हजुरहरूका लागि शुभ रङको रूपमा रातो रङ रहेको छ। धनु राशि। आज धनु राशि हुनेहरूका लागि चन्द्रमा तृतीय भावमा गोचर गर्दै हुनुहुन्छ। धनु राशिका लागि आज साहस, सम्पर्क र यात्रासँग सम्बन्धित दिन रहेको छ। आज तपाईँ आफैले पहल गर्नुभयो भने राम्रो परिणाम आउन सक्छ। सञ्चारगत क्षेत्रमा आज हजुरहरूका लागि फोन, सन्देश, सामाजिक सञ्जाल वा भिडियो मार्फत उपयोगी सम्पर्क सिद्ध हुन सक्नेछ भने नयाँ योजना सुरु गर्ने साहस बढ्नेछ। त्यस्तै भेटघाटगत क्षेत्रमा भाइ बहिनी, साथीभाइ वा नजिकका व्यक्तिसँग भेटघाट हुन सक्ने दिन रहेको छ भने यात्रागत क्षेत्रमा छोटो यात्रा सफल र रमाइलो बन्न सक्नेछ। त्यस्तै खानपानगत क्षेत्रमा यात्रामा क्वाटी, फलफुल वा हल्का शाकाहारी भोजन ग्रहण गर्नु आजका लागि उपयुक्त दिन हुनेछ। त्यस्तै नयाँ सामान किन्नुपर्दा मोबाइल, पुस्तक, लेखन सामग्री वा यात्राका लागि आवश्यक वस्तु किन्न सकिने दिन रहेको छ। त्यस्तै आज हजुरहरूका लागि शुभ रङको रूपमा पहेँलो रङ रहेको छ। मकर राशि। आज मकर राशि हुनेहरूका लागि चन्द्रमा द्वितीय भावमा गोचर गर्दै हुनुहुन्छ। मकर राशिका लागि आज धन, परिवार, वाणी र भोजन मुख्य विषय बन्न सक्नेछ। आज परिवारसँग बसेर आर्थिक विषयमा छलफल गर्नु उपयुक्त दिन हुनेछ। त्यस्तै आज हजुरहरूलाई धनको क्षेत्रमा भन्नुपर्दा आम्दानीको सम्भावना भए पनि चाडपर्वको दिन खर्च पनि बन्न सक्नेछ। आज सबैभन्दा ठुलो उपाय मिठो बोल्नुहोला। हजुरहरूको बोलीद्वारा आज हजुरहरूको सम्बन्धमा राम्रो र नराम्रोको निर्धारण हुनेछ। त्यसैले आज कठोरभन्दा सरल, सहज र मिठास शब्द बोल्नुहोला। त्यस्तै खानपानगत क्षेत्रमा परिवारसँग बसेर सात्विक भोजन गर्ने अवसर प्राप्त हुनेछ भने नयाँ सामग्रीहरूको विषयमा खाद्यान्न, भान्साका सामान वा पारिवारिक आवश्यक वस्तु किन्न सकिने दिन रहेको छ। त्यस्तै आज हजुरहरूका लागि शुभ रङको रूपमा निलो रङ रहेको छ। कुम्भ राशि। आज कुम्भ राशि हुनेहरूका लागि चन्द्रमा प्रथम भावमा नै गोचर गर्दै हुनुहुन्छ। आज चन्द्रमा आफ्नै कुम्भ राशिमा भएकाले कुम्भ राशिका लागि व्यक्तिगत प्रभाव विशेष रहनेछ। मनमा नयाँ विचार आउन सक्नेछ भने भविष्यको योजना बनाउन सक्नुहुनेछ। व्यक्तिगत पक्षको कुरा गर्दा आज तपाईँले आफ्नो जीवनको दिशा, काम र लक्ष्यबारे गम्भीर रूपमा सोच्न अथवा सोच्न मन लाग्नेछ, सोच्न बाध्य हुनुहुनेछ। नयाँ सामान किन्ने, नयाँ कपडा किन्ने, व्यक्तिगत सामग्री वा आवश्यक वस्तु किन्न सकिने दिन रहेको छ भने आफन्त तथा साथीभाइसँग भेटघाटको सुअवसर प्राप्त हुनेछ। खानपानगत क्षेत्रमा मिठो भोजन प्राप्त भए पनि स्वास्थ्यलाई ध्यानमा राखेर ग्रहण गर्नु आजका लागि शुभ रहनेछ। त्यस्तै आज हजुरहरूका लागि शुभ रङको रूपमा निलो वा बैजनी रङ शुभ रहेको छ। मीन राशि। आज मीन राशि हुनेहरूका लागि चन्द्रमा द्वादश भावमा पर्नुभएको छ। मीन राशिका लागि आज खर्च, यात्रा र विश्रामको विषयमा सावधानीपूर्वक अगाडि बढ्नुपर्ने दिन रहेको छ। आज अचानक खर्च हुन सक्नेछ, खर्च बढ्न सक्ने दिन रहेको छ भने आर्थिक पक्षको कुरा गर्दा चाडपर्वको उत्साहमा आवश्यकभन्दा बढी खर्च गर्नबाट बच्नुहोला। त्यस्तै यात्रागत क्षेत्रमा टाढाको यात्रा गर्नुपरे पैसा, टिकट वा आवश्यक सामान जाँच गर्नुहोला। स्वास्थ्यगत तथा मनोगत क्षेत्रमा पर्याप्त विश्राम लिनुहोला। अनावश्यक चिन्ताले मानसिक थकान बढाउन सक्ने दिन रहेको छ। आकर्षक देख्दैमा कुनै पनि सामान तुरुन्त नकिन्नुहोला। त्यस्तै आज खानपानका हिसाबले हल्का, ताजा र सात्विक भोजन गर्नु राम्रो दिन रहेको छ। त्यस्तै हजुरहरूका लागि आज शुभ रङको रूपमा पहेँलो रङ रहेको छ। 12वटा राशिहरूको दैनिक राशिफल पश्चात जाउँ आजका सर्वाधिक भाग्यशाली राशिहरू र विशेष सावधानीपूर्वक आजको दिन बिताउनु पर्ने, अगाडि बढ्नुपर्ने राशिहरूको सन्दर्भमा। आजका सर्वाधिक भाग्यशाली राशिहरू हुन् सिंह, धनु र कुम्भ राशि। त्यस्तै आजका विशेष सावधानीपूर्वक अगाडि बढ्नुपर्ने राशिहरू हुन् कर्कट, मीन, वृश्चिक र केही हदसम्म मकर राशि पनि। त्यस्तै आजका 12वटा राशिहरूको दैनिक राशिफल, भाग्यमानी राशि, भाग्यशाली राशि र सावधानपूर्वक अगाडि बढ्नुपर्ने राशिका साथसाथै आजको दिन जनै पूर्णिमासँग सम्बन्धित यज्ञोपवीत धारण गर्ने, रक्षाबन्धन धारण गर्ने दिन रहेकाले क्वाटी पुण्यको परम्परासँग पनि सम्बन्धित भएकाले आजको दिन हजुरहरूले जनै पूर्णिमा तथा क्वाटीको आनन्द लिनु भई आजको दिन बिताउनु हुन तथा आजको दिन शुभ पार्नुहुन हजुरहरू सबैलाई शुभकामना व्यक्त गर्दै हजुरहरूको आजको दिन शुभ रहोस् भन्दै आजको यो दैनिक राशिफलको बसाइबाट बिदा हुन्छौँ। हजुरहरूको दिन शुभ रहोस्। नमस्कार। नमो रुद्राय। हर हर महादेव।